दुर्गा प्रसाईं रिहाई गर, दुर्गा प्रसाईं रिहाई गर, राज्य आतंक बन्द गर, दुर्गा प्रसाईं रिहाई गर, दुर्गा प्रसाईं रिहाई गर, झुटा मुद्दा खारेज गर, बाह्र बुँदे सम्झौता कायम गर, बाह्र बुँदे सम्झौता कायम गर, राज्य आतंक बन्द गर, बोल्न दे सरकार, बोल्न दे सरकार, राज्य आतंक बन्द गर, दुर्गा प्रसाईं रिहाई गर, दुर्गा प्रसाईं रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। जिल्लाबाट चाहिँ के लगाउने भन्ने पनि अन्यल भएर अलिक घन्टापछि मात्रै उहाँलाई अब जस सामाजिक खलल गरेको भनेर त्यो मुद्दा चलाइरहेछ होइन।
डबल फ्रेम हो क्या।
म चाहिँ के भन्छु भने अहिलेको जुन सरकार छ नि हाम्रो बालेन सरकार, जुन हाम्रो एकदमै सबभन्दा शक्तिशाली सरकार अहिले हामीले 35 वर्षपछि नै मलाई सम्भवतः लाग्छ हामीले पाएका छौँ। उहाँले चाहिँ के चाहिँ विचार गरिदिनुपर्छ भने जति पनि जेनजी आन्दोलन पूर्व 4 वर्षदेखि यही माइती घरदेखि पुरै देशव्यापी रूपमा सडक सङ्घर्षमा नागरिक बचाउ अभियान दुर्गा प्रसाईं उभिएको व्यक्ति हो र उहाँलाई चाहिँ एकदमै अलिकति इज्जत सम्मान पनि नभएको जस्तो अलिकति अहिले हामीलाई यति बेला आएर चाहिँ अनुभूति भएको छ। र हामी हिँडेको एउटा देशप्रेमी राष्ट्रप्रेमी व्यक्तिको पनि अलिकति सम्मान होस् र जुन बेला बालेन सरकारमा हुनुहुन्थेन, मेयर हुँदाखेरि बोल्न दे सरकार तत्कालीन केपी सरकारलाई उहाँले बारम्बार जस त्यो दबाब दिएको हामीले देखेकै हौँ।
छिटो हाल्नुहुन्छ
र अब जब उहाँको सरकार छ, बोल्ने मान्छेहरूलाई उहाँले हिरासतमा राख्नु भएको छ, यसमा चाहिँ हाम्रो घोर आपत्ति छ।
युट्युबमा हाल्नुहुन्छ क्या।
र
भनेपछि केपी ओलीको सरकारमा बोल्न पाइँदैन थियो, बालेन सरकारको पाला पनि बोल्न नपाइने हो दुर्गा प्रसाईले, होइन?
बोल्नलाई चाहिँ एकदमै अब हाम्रो चाहिँ अदालतबाट नै उहाँलाई चाहिँ परमादेश जारी हुँदा हुँदै पनि अहिलेको सरकारले उहाँलाई हिरासतमा राखेको छ। हामी सरकार समक्ष चाहिँ के भन्न चाहन्छौँ भने यथाशीघ्र सम्भवतः आजै रिहाई होस्।
जुनसुकै सरकार आए पनि दुर्गा प्रसाईले नछोड्ने भयो। उसले अपराधी हुन्न दुर्गा प्रसाईं?
अपराधी हुनुहुन्न उहाँ चाहिँ, अपराध त के गर्नु भएको छ र उहाँले होइन, अहिलेसम्म त्यस्तो खास के गर्नु भएको छ हामी सबैलाई थाहा भएकै कुरा हो। उहाँले चाहिँ उजागर गरिदिनुहुन्छ। उहाँ भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि आउट स्पोकन व्यक्ति हो क्या। त्यो भएको भएर चाहिँ अब कसैलाई मन नपर्ला, अलिकति उहाँको अब आचरण जुन छ नि, उहाँको जे छ मनमा त्यो फ्याट्टै भन्दैन होइन। त्यो भएको भएर अलिकति राजनीति खेल्नुहुन्न नि त उहाँले। उहाँ भनेको त एउटा एकदमै
दुर्गा प्रसाईले पनि मुखमा लगाम लाउनु पर्यो, के के बोल्न पर्ने हो, के के बोल्न नहुने हो, त्यो पनि सुधार्नु पर्यो भन्ने कुरा छ क्या।
के बोल्नु भएको छ र उहाँले त्यस्तो सुन्नै नसक्ने, बोल्नै नसक्ने र कसैले नबोलेका
किनकि उहाँले बोल्ने बित्तिकै सरकारले पक्राउ गरिहाल्दो रहेछ।
त्यो त गरिरहेछ। र हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकार अहिलेको एकदमै
तपाईँले त्यो सल्लाह दिनुहुन्छ कि दुर्गा प्रसाईले, यो बोल्नुपर्छ दाइ, यो बोल्नुहुन्न भनेर?
दाइबाट चाहिँ हामीले सिकिरहेछौँ कहाँ कसरी बोल्ने। सम्भवतः मलाई यसरी क्यामेरा फेस गर्न नै आउँदैन थियो, मैले उहाँबाट नै सिकेको हो र धेरै कुराहरू उहाँबाट सिक्नु हामीले पाउँछौँ। अलि नजिक भयौँ भने कस्तो भन्दाखेरि उहाँ भन्नुहुन्छ एउटा व्यक्ति भनेको एउटा समाजको लागि केही गर्नुपर्छ होइन, व्यक्तिले एउटा समाजको लागि योगदान पुर्याउनुपर्छ, नत्र एकदमै जन्मलेको सार्थक हुँदैन र देशको लागि बलिदान दिन पनि जति बेला रेडी हुनुपर्छ भन्नुहुन्छ उहाँले। र हामी त्यसमै हिँड्छौँ र उहाँलाई त हामी एकदमै अब म त भन्छु होइन, उहाँ त मेरो त अब आदरणीय व्यक्ति होइन, एकदमै उहाँ।
बढ्छ कि भनेर जस्तो इन्टेन्सनली गर्नु यही सरकारको लागि नराम्रो हुन्छ। र यो विषयमा मैले भनेको यही हो, मेरो यो प्ले कार्ड बोल्छ कि सरकारी वकिल, साइबर ब्युरो र मुद्दाका प्रहरीलाई पुरै रिफर्मेसन गर बालेन है। यस्तै हो भने उनीहरूले कुनै आधार बिना, प्रमाण बिना, गुना मुद्दा बिना, मुद्दै नबनाइकन पनि मान्छे पक्राउ गरिदिने, के गर्ने? भोलि विरुद्ध तिमीहरूले नै तिमीहरूको क्रेज घटेर सरकार ढल्न पनि सक्छ। सानोतिनो इस्यु नसम्झिने, तर जे भए पनि सरकारी वकिल र मुद्दाका पुलिसहरूले अत्याचार जमाएको छ, साइबर ब्युरोले अत्याचार जमाएको छ। महेश बस्नेतसँग कति हिसाब मिलाएको साइबर ब्युरोले, त्यो हिसाब खोजौँ न। सरकारी वकिल कार्यालयले महेश बस्नेतको स्वागत पैसा कति
त्यो तपाईँले खोज्ने कि त्यो सहपाठीले खोज्ने भने त्यो चाहिँ?
म खोज्ने, मेरो पनि मुद्दा छ। मलाई मेरो मोबाइल बरामद गर्नको लागि मेरा विपक्षीहरूसँग मिलेर जसले मेरो बारम्बार चरित्र हत्या गरिदिए रणबहादुर चन्दसँग जोडेर ती व्यक्तिको नामबाट मलाई नै साइबर क्राइम लगाउने अनि मेरो त्यत्रो मोबाइल लगेर 2 वर्ष भयो नदिने, अहिले चाहिँ जलेर नष्ट भयो भनेर जवाब दिने यी काला बजारीहरू नि, यी
प्ले कार्ड बोकेर संसद जस्तो गरिमामय ठाउँमा हर्क साम्पाङ विरोधमा अवरुद्ध अथवा संसद बहिष्कार गर्दै हुनुहुन्छ उहाँले, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
मेरै जस्तो विषय लिएर त सक्दैन, त्यो दलगत झगडा हो होइन।
होइन, प्ले कार्ड त माइतीघर मण्डलामा बोक्ने कुरा त सामान्य हो नि, तर उहाँले भित्र बोक्नुभयो,
यो प्ले कार्ड बोक्नु भयो भने त म एकदम स्वागत समर्थन गर्छु नि, यही बोक्नु पर्यो।
तर प्ले कार्ड बोक्नुभयो नि त। प्ले कार्ड संसदभित्र बोक्ने कुरा कतिको जायज भने नि?
अहिलेसम्म नेपालमा अन्यायमा पर्ने, चाहे माइतीघर मण्डलामा थुप्रेको यो सारा कुरा होस्, चाहे नेपालभर होस्, चाहे आत्महत्या गर्ने व्यक्तिहरू हुन्, जोसुकै हुन्, अनि 80% जेलमा गएका व्यक्तिहरू, तपाईँहरूले राम्ररी अनुमोदन गर्नुहोस्, जेलमा 99% व्यक्तिहरू गरिब कुरूप व्यक्तिहरू हुन्छ। सरकारी वकिल र नेपाल पुलिसले मुद्दा चलाउने भनेको कि गरिब हुनुपर्छ कि सुन्दर रूप हुनु हुँदैन, कुरूप हुनुपर्छ। 80% मुद्दा त त्यहाँ झुटा मुद्दाले फसेका होलान् कैदीहरू जेलमा, त्यो पनि बालेन सरकारले अहिले हेरोस्। र यही विषय चाहिँ कसैले आवाज उठाउन नसकेको भएर यिनीहरू मातेका पनि छन्।
हस् हस्
आवाज उठाउनुपर्छ है यो विषयमा, एकदम नडराइकन म खुलेर आएको छु सडकमा।
हस्।
दुर्गा प्रसाईलाई बिना कारण थुनिरहेको छ। एउटा व्यक्तिसित किन दुई तिहाई नजिकको सरकार एउटा व्यक्तिसित डराएर किन यति कायरता प्रस्तुत गरिरहेको छ? अब त्यही त हामी यही प्रश्न गरिरहेको छौँ, राज्य व्यवस्था किन एउटा व्यक्तिमाथि यति आग्रह र पूर्वाग्रह रूपले लागिरहेको छ?
व्यक्तिको लागि सडकमा आउने
दुर्गा प्रसाईलाई बिना कारण थुनिरहेको छ। एउटा व्यक्तिसित किन दुई तिहाई नजिकको सरकार एउटा व्यक्तिसित डराएर किन यति कायरता प्रस्तुत गरिरहेको छ? हामी सबै नागरिकको तर्फबाट, आवाजविहीन नागरिकको तर्फबाट सरकारलाई प्रश्न गर्न चाहन्छौँ र बोलेकै भरमा दुर्गा प्रसाईलाई नपक्रिएर बिना शर्त रिहाईको लागि जोरदार माग समेत गर्दछौँ। त्यो जानकारी पनि तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनता समक्ष अवगत गराउन चाहन्छौँ।
के भन्न चाहनुहुन्छ अब दुर्गा प्रसाईको रिहाईको लागि देशैभरि नागरिकहरू?
दुर्गा प्रसाईजीको बिना शर्त रिहाई हुनुपर्छ। उहाँ कुनै पनि राज्यद्रोहका कारण, राज्य आतङ्कका कारण उहाँलाई पक्राउ गरेको होइन। सरकार एउटा व्यक्तिसित किन यसरी डराउँछ? अहिलेसम्म बोलेकै कारणले दुर्गा प्रसाईलाई पक्रिएको यो 14औं पटक हो। कारण देखाऊ सरकार, दुर्गा प्रसाईले कसैको छोरीको चाहिँ बलात्कार गरेको छ कि, राज्यको सम्पत्ति दोहन गरेर खाएको छ कि, भ्रष्टाचार गरेको छ कि, बम बारुद बोकेर दुर्गा प्रसाई मैदानमा उत्रिएको छ? हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ। हिजो बोल्न दे सरकार, हामीले बोल्न पाएनौँ भनेका व्यक्तित्वहरू आज बोल्ने ठाउँमा बोल्न दिने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सञ्चालनको बागडोर सम्हालिरहनु भएको छ। उहाँहरू हिजो बोल्न नपाएर हामी जस्तै सडक विद्रोह गरेर त्यहाँ पुग्नुभएका व्यक्तित्वहरू आज किन नागरिकको मुखमा पट्टी बाँध्ने, नागरिकलाई तपाईँको बिना कारण हिरासतमा पुर्याउने काम गर्नुहुन्छ? हामी बालेन सरकारलाई प्रश्न गर्न चाहन्छौँ र दुर्गा प्रसाईका कारणबाट नडराउनुहोस्। दुर्गा प्रसाईले सर्वोच्च अदालतमा आगो लगाउने उद्घोष गर्नुभएको छैन। दुर्गा प्रसाईले सम्मानित अदालत र सिंहदरबारमा आगो लगाउने, बम पड्काउने कुरा गर्नुभएको छैन। उहाँ त नागरिक बचाउन भगवती माताको पूजा गर्न जाँदाखेरि चाहिँ उहाँलाई पक्राउ गरिएको छ। धर्ममाथिको आक्रमणले धर्मो रक्षति रक्षित भन्छ। तपाईँले रक्षा गरेको धर्मले मात्रै तपाईँको रक्षा गर्छ र धर्मप्रतिको आक्रमणले तपाईँहरू भोलि सकिएर जानुहुन्छ। त्यसैले बेलैमा सुध्रिन हामी सबैलाई हार्दिक आग्रह र अनुरोध गर्दछौँ।
चाहिन्छ भन्ने नारा पनि रहेको छ।